नागरिक मञ्च। नागरिक मञ्च। नागरिक मञ्च।
नमस्कार, आजको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज हामीले विवेकशील साझा पार्टीका नेता मुमाराम खनालसँग कुराकानी गर्दैछौँ। चिकित्सा शिक्षा सुधारको माग राखेर अनसनरत डाक्टर गोविन्द केसीको अनसनलाई लिएर अहिले राजनैतिक दलहरू विवादित बनेका छन्। खास गरी अनसनरत डाक्टर केसीलाई समर्थन गरेका दुई दल नेपाली कंग्रेस र विवेकशील साझा पार्टी विवादित बनेका छन्। सरकारले डाक्टर केसीलाई यिनै दुई दलले उचालेको समेत आरोप लगाइरहेको छ। खास गरी डाक्टर केसीलाई उचालेर सरकार गिराउने खेल समेत सुरु भएको नेकपाका केही युवा नेताहरूको आरोप छ। ग्रान्ड डिजाइन समेत भनिएको छ। डाक्टर केसी पक्ष र सरकारका प्रतिनिधिहरू बीच भएको हिजोको वार्तामा विवेकशील साझा पार्टीका व्यक्तिहरू सहभागी भएको र त्यसै कारण वार्ता सफल हुन नसकेको नेकपाका केही नेताहरूको आरोप समेत छ। डाक्टर केसीको अनसनमा राजनैतिक रङ दिन खोजिएको हो, सरकारको आरोपलाई कसरी लिने, सरकार किन डाक्टर केसीको मागमा संवेदनशील नबनेको होला लगायतका विषयमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि नागरिक मञ्च कार्यक्रममा विवेकशील साझा पार्टीका नेता मुमाराम खनाल हुनुहुन्छ। खनालज्यू नमस्कार,
हजुर नमस्कार,
स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर केसीलाई राजनैतिक दलको साथ घाँडो बनेको देखियो, तपाईँलाई कस्तो लाग्छ?
वास्तवमा यो कुरा सही होइन। यो चाहिँ वार्तालाई अर्को दिशातिर मोड्ने सत्तापक्षको एउटा चाहिँ विशेष चालको रूपमा मात्रै हेर्छु, किनकि वार्तामा जो संलग्न व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ कुनै पनि राजनीतिक दलको हिस्सा लिएर अथवा त्यो कुनै राजनीतिक दलको सम्बद्ध भएर जानुभएको पटक्कै होइन। हो, एकजना व्यक्ति चाहिँ विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ सोम प्रकाश अर्याल, तर उहाँ चाहिँ यो पार्टी जन्मिनुभन्दा पनि धेरै अगाडिदेखि एक वर्षदेखि उहाँ चाहिँ विवेकशील साझा पार्टीको केन्द्रमा हुनुहुन्छ। तर उहाँ चाहिँ डाक्टर केसीको चाहिँ वकिल र पहिलो अनसनदेखि नै उहाँ निरन्तर रूपमा चाहिँ निष्पक्ष रूपमा डाक्टर केसीका मागहरूलाई लिएर जाने एउटा माध्यमको रूपमा उहाँ पहिलेदेखि नै हुनुहुन्थ्यो। त्यस कारणले अहिले पनि उहाँ हुनुहुन्छ। र हामीहरू जुनसुकै पार्टी होस्, यो मुद्दा नेपालको शिक्षा र स्वास्थ्य क्षेत्रलाई परिवर्तन गर्नुपर्छ, त्यो क्षेत्रलाई चाहिँ राज्यको दायित्वभित्र चाहिँ ल्याउनुपर्छ र यसलाई चाहिँ खुला बजारमा जसरी अन्य वस्तुहरू बिक्री हुन्छन् त्यही ढङ्गले नै चाहिँ शिक्षा र स्वास्थ्यलाई चाहिँ निजीकरणलाई मात्रै सुम्पिएर सरकार चाहिँ त्यसरी सुतेर बस्न मिल्दैन भन्ने हाम्रो पार्टीको धारणा हो। र ती धारणाहरू डाक्टर केसीका मागमा पनि प्रतिबिम्बित भएको र त्यसले चाहिँ सम्पूर्ण नेपालीका मुद्दाहरू भएको हुनाले हामीले त्यो मुद्दालाई समर्थन गरेका हौँ। तर यसको मतलब यो कदापि होइन कि हामी चाहिँ डाक्टर केसीका मुद्दा मार्फत हामीले राजनीति गर्नुपर्ने कुनै कारण पनि छैन र हामी कहिल्यै राजनीति गरेका पनि छैनौँ। र तपाईँले देख्नुभयो होला, हाम्रो चाहिँ पार्टीका शीर्षस्थ नेताहरू संयोजक सहित सबै त्यहाँ जानुहुन्थ्यो। कहिल्यै पनि उहाँहरूले त्यो मुद्दामा चाहिँ डाक्टर केसीका मुद्दालाई समर्थन गर्नु बाहेक हामीले न त्यसलाई चाहिँ छुट्टै रूपमा विवेकशील साझा पार्टीले त अझ अरू पार्टीले त छुट्टा छुट्टै पनि त्यसको आफ्नो चाहिँ कार्यक्रम आयोजना गर्नुभएको छ, तर हामीले त कहिल्यै पनि छुट्टै हामीले कुनै कार्यक्रम पनि आयोजना गरेका छैनौँ। र नागरिक तहबाट जुन खालका प्रदर्शनहरू हुन्थे ती प्रदर्शनहरूमा हाम्रो चाहिँ सक्रिय सहभागिता हुन्थ्यो, किनकि हामीले सुरुवातदेखि नै शिक्षा र स्वास्थ्यलाई चाहिँ एउटा प्रमुख मुद्दाको रूपमा र त्यसलाई एउटा आमूल परिवर्तनको चाहिँ रूपमा यो हाम्रो पार्टीले चाहिँ उठाइरहेको हुनाले त्यो डाक्टर केसीको अनसनसँग ती विषयहरू असाध्यै अन्तर सम्बन्धित रहेको हुनाले हामीले त्यसलाई चाहिँ बाहिरबाट हामीले समर्थन गरेको हो। तर हामीले चाहिँ कहिल्यै पनि यो मुद्दा मार्फत राजनीति गर्न खोजेका छैनौँ र त्यो चाहिँ असाध्यै गलत कुरा हो।
तर यही विषयमा मैले सरकारका एकजना प्रतिनिधिसँग कुरा गरेको थिएँ। यो सत्याग्रहलाई, डाक्टर केसीको सत्याग्रहलाई राजनैतिक दलहरूले साथ दिँदाखेरि सत्याग्रहको स्वरूपमा रहन सकेन। त्यसैले सबै मागहरू पुरा गर्नका लागि राजनैतिक दलहरू जो समर्थन गरिरहेका छन् डाक्टर केसीलाई, उनीहरू नै बाधक बन्यो भन्ने प्रतिक्रिया मैले सुनेको थिएँ, पाएको थिएँ।
होइन, यदि त्यस्तो हो भने त सरकारले चाहिँ विभिन्न त्यस्ता प्रबुद्ध नागरिकहरूलाई, प्रेसलाई माध्यमको रूपमा चाहिँ उनीहरूलाई एउटा मेडिएटरको रूपमा, फेसिलिटेटरको रूपमा चाहिँ एउटा सहजकर्ताको रूपमा उसले वार्तामा राख्न सक्थ्यो र त्यसलाई चाहिँ त्यो राख्नको लागि उसले आह्वान गर्नु पर्थ्यो र कुन कुन विषयमा कुन मुद्दामा चाहिँ राजनीतिकरण गर्न खोजियो भन्ने कुरा अलि प्रष्टता साथ भन्न सक्थ्यो। र उसले चाहिँ एउटा सत्याग्रहीको ज्यान जोखिममा पर्दै गर्दाखेरि जहाँ चाहिँ यो प्रकारले चाहिँ कुराहरू डाइभर्ट भएको छ, त्यसमा चाहिँ सरकारको चाहिँ नियतमाथि चाहिँ प्रश्न उठ्छ। त्यस कारणले यो मुद्दालाई हो राजनीतिक पार्टीहरूले विभिन्न मुद्दाहरूमा आफ्ना दृष्टिकोणहरू सार्वजनिक गर्छन्, आफ्नो संलग्नता जनाउँछन्, तर यसको मतलब यो होइन कि त्यो सत्याग्रहीको तर्फबाट राजनीति गर्न खोजियो भन्ने कुरा सर्वथा गलत छ र त्यो कहीँ पनि त्यसबाट हामीले राजनीति गर्न खोजेका पनि छैनौँ र हाम्रा मुद्दाहरूका असङ्ख्य राजनीतिक मुद्दाहरूमध्ये यो एउटा मुद्दा हो र यो स्वास्थ्य शिक्षा जस्तो चाहिँ आधारभूत कुरा चाहिँ जनताको चाहिँ स्वास्थ्यसँग चाहिँ प्रत्यक्ष रूपमा जोडिएको र राष्ट्रको नागरिकसँग नागरिकको चाहिँ विकास र कस्तो नागरिक बनाउने भन्ने चाहिँ शिक्षासँग जोडिएको सवाल हुनाले यो सवालमा आम नेपालीहरू उद्वेलित हुनु, यो मुद्दाप्रति चाहिँ चासो राख्नु, यसप्रति आफ्नो दृष्टिकोण चाहिँ सार्वजनिक गर्नु कुनै पनि राजनीतिक पार्टीको लागि अन्यथा होइन। तर हामीले चाहिँ यो मुद्दा मार्फत हामीले कुनै पनि नेपालको सार्वभौम सांसदको जुन अधिकार छ, संसदको त्यो अधिकारलाई चाहिँ हामीले चाहिँ अक्षुण्ण राख्छौँ। तर राजनीतिक तहमा वार्ता गर्नुपर्ने कुरा के हो भन्दाखेरि यसभन्दा अगाडि नै डाक्टर केसी लगायतका चाहिँ अनसन र वार्ताबाट चाहिँ जुन खालको निष्कर्ष निस्केको थियो र त्यो अध्यादेशलाई जसरी तोडमोड गरियो हो, त्यो तोडमोड गरिएको चाहिँ अध्यादेशलाई चाहिँ हुबहु रूपमा चाहिँ लागू गर्नु पर्यो भन्ने चाहिँ पहिले नै केसीसँग धेरै पटक सम्झौता भइसकेको विषयलाई लागू गर्नुको सट्टा सरकार चाहिँ असाध्यै तल्लो स्तरमा आएर जुन खालको आरोप प्रत्यारोपमा आएको छ, अहिले त्यो आरोप प्रत्यारोप भन्दा पनि डाक्टर केसीको ज्यान बचाउने कुरा मुख्य कुरा हो र एउटा सत्याग्रहीको ज्यान गयो भने यस्तो नहोस्, तर चाहिँ यो सरकारले चाहिँ कहिल्यै पनि आफूलाई चाहिँ त्यो कलङ्कको टिकाबाट मुक्त गर्न सक्ने छैन र यो चाहिँ कुनै पनि हिसाबले चाहिँ पखालिन सक्ने पाप हुने छैन। त्यस कारणले पनि अहिले चाहिँ हामी सम्पूर्ण हरेक राजनीतिक पार्टीहरूले, नेपाली नागरिकले, सरकारले डाक्टर केसीको ज्यान चाहिँ बचाउने दिशामा हामी चाहिँ जाउँ, किनकि उहाँको ज्यान धेरै क्रिटिकल भइसकेको छ। अब चाहिँ उहाँले चाहिँ यो खालको अब अनसन चाहिँ झेल्न सक्ने अवस्था चाहिँ देखिँदैन। त्यस कारणले पनि चाहिँ सबैको एउटा चाहिँ केन्द्रीकृत चाहिँ कोसिस के हुनु पर्यो भने डाक्टर केसीको ज्यान चाहिँ पहिला बचाउनु पर्यो।
हजुर, तर अहिले यतिखेर चाहिँ सरकारले जस्तो जुम्लाबाटै सरकारले काठमाडौँ लिएर आउँदाखेरि जबरजस्ती बल प्रयोग गरेर सरकारले डाक्टर केसीलाई काठमाडौँ लिएर आउँदाखेरि पनि राजनैतिक दलहरू साथै डाक्टर केसीका पछाडि जो जतिले समर्थन गरेर लागिरहेका छन् उनीहरूका कारणले डाक्टर केसीको ज्यान खतरामा छ, त्यसैले हामीले रेस्क्यु गरेका हौँ भन्ने खालको उसको प्रतिक्रिया छ। र अहिले देखिएको पनि के छ भने डाक्टर केसीका समर्थकहरूका कारणले पनि उहाँको ज्यान त जोखिममा छ नि अहिले पनि।
अब मैले सबै अब यसमा चाहिँ कति कस्ता प्रकारका मैले चाहिँ यो विषयलाई चाहिँ धेरै गहिराइमा पुगेर कस्ता प्रकृतिका मान्छेहरूले समर्थन गरेका छन् डाक्टर केसीलाई भन्ने त्यो एउटा अध्ययनको विषय हुनसक्छ। किनकि पक्कै पनि यस्तो बहुवर्गीय समाजमा सबै मान्छेहरू डाक्टर केसी जत्तिकै उदात्त ढङ्गले उहाँलाई समर्थन गरेका छन् भन्ने कुरा म भन्न सक्दिनँ। त्यहाँ चाहिँ विभिन्न खालका आफ्ना स्वार्थहरू पनि होलान्, तर त्यसको त्यो एउटा सानो अंश मात्रै हो र त्यसमा चाहिँ सरकारले कि त भनिदिनु पर्यो यो चाहिँ प्रमाणहरू भेटिए र यसलाई चाहिँ आफ्नो चाहिँ राजनीतिक अथवा व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर यी गतिविधि गरिएका छन् भन्ने कुरा भन्नु पर्थ्यो। तर समग्रमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो पक्षमा चाहिँ सबै मान्छेहरू डाक्टर केसी जत्तिकै पवित्र भावनाले लागेका छन् भन्ने कुरा म भन्न सक्दिनँ। तर मूलत नेपाली जनताको चाहिँ हिस्सा र जसले उहाँलाई समर्थन गरेका छन् मूलत चाहिँ नेपालको शिक्षा र स्वास्थ्यमा भएको विकृतिको विरुद्धमा नै गरेका छन् र एकाध चाहिँ समस्याहरू होलान्, नहुने होइन। यति ठुलो यो घटना भएको छ नेपालको सन्दर्भमा, यति ठुलो घटनामा संलग्न रहेकाहरू कहीँ पनि कतै पनि स्वार्थरहित छन् भन्ने चाहिँ म भन्न सक्दिनँ। तर त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो पारेको भन्ने चाहिँ मलाई लाग्दैन। तर हो, डाक्टर केसीको स्वास्थ्यलाई चाहिँ केन्द्रमा राख्ने सवालमा चाहिँ कहीँ कतै समस्याहरू रहेका हुन सक्छन्। जस्तै बानेश्वरकैमा पनि नागरिकहरूले जुन खालको चाहिँ एउटा आन्दोलनको घोषणा गरेका थिए र त्यो असाध्यै शान्तिपूर्ण र असाध्यै चाहिँ भद्र र कहीँ पनि ट्राफिकलाई पनि चाहिँ कुनै पनि प्रकारको व्यवधान बिना भइरहेका थियो। तर त्यही नै अर्को एउटा चाहिँ राजनीतिक दलको भातृ सङ्गठन आइसकेपछि उसले चाहिँ त्यहाँ निषेध गरेको निषेधित क्षेत्र चाहिँ अलिकति तोड्न खोज्दाखेरि त्यहाँ चाहिँ लाठीचार्ज भयो, घाइतेहरू भए, टियर ग्यास हानियो। त्यस कारणले राजनीतिक पार्टीहरूको चाहिँ जुन खालको अभद्रता नेपालको सन्दर्भमा आन्दोलनहरूमा छ र त्यो अभद्रता अलिकति केसीको आन्दोलनमा पनि चाहिँ कहीँ कतैबाट राजनीतिक रूपमा देखिनु त्यो हाम्रो लागि पनि त्यति प्रिय विषय रहेको होइन, त्यो हाम्रो अरुचिको विषय हो। तर यथार्थमा नागरिक तहबाट जुन खालको प्रयत्न हुँदै आएको छ त्यो नागरिक तहमा रहेको आन्दोलनमा चाहिँ मैले कहीँ कतै पनि त्यस्तो प्रकारको राजनीतिक गन्ध अथवा स्वार्थ चाहिँ मैले चाहिँ देखेको छैन।
हजुर, अब यतिखेर चाहिँ दुई तिहाई मतसहितको बलियो सरकार छ। यो बलियो सरकारले बलियो गरी घाँटी निमुठिरहेको छ। यतिखेर डाक्टर केसीले आफ्नो यो अडान नछोड्ने हो भने र उहाँका समर्थकहरूले अडान नछोड्ने हो भने सरकारले च्यापिरहने अवस्था देखिन्छ। पछिल्ला वार्ताहरूबाट निस्केको यो ननिस्केको भनौँ न उपलब्धिमा नपुगेका वार्ताहरूले पनि त्यो खालको सङ्केत गर्छन्। अब
हो, मलाई चाहिँ अहिले के लागेको छ भने अहिलेको वार्ताको जुन ग्राभिटी हो त्यो ग्राभिटी चाहिँ पहिलेका वार्ताहरूभन्दा अलिकति कम भएको मैले महसुस गरेको छु। किनकि यसभन्दा अगाडि डाक्टर केसीले जुन खालको मागहरू राख्नुहुन्थ्यो र उहाँको स्वास्थ्य गिर्दाखेरि पनि उहाँलाई थोरै कम्प्रोमाइजमा ल्याउनको लागि वार्ता टोलीले जुन प्रकारको प्रयत्न गर्थे र त्यसमा चाहिँ डाक्टर केसीले मान्नु पनि हुन्थ्यो। तर अहिले चाहिँ अलिकति त्यो दिशामा चाहिँ थोरै प्रयत्न, किनभने सबभन्दा लामो अनसन उहाँ बस्नुभएको छ, तर अब वार्ता टोलीले चाहिँ उहाँको ज्यानको जोखिमलाई चाहिँ अलिकति चाहिँ यी विषयहरूमा चाहिँ के कसरी चाहिँ कुरा गरिरहेछ हामीलाई चाहिँ त्यति धेरै जानकारी चाहिँ छैन, किनभने हाम्रो पार्टीको कुनै संलग्नता पटक्कै छैन। त्यस कारणले चाहिँ हामीले चाहिँ के देखेका छौँ भन्दाखेरि अझै पनि उहाँको वार्ता टोलीमा गोविन्द केसीजीलाई पनि उहाँको स्वास्थ्यलाई चाहिँ ख्याल गर्दै विषयवस्तुलाई चाहिँ अझ थोरै लचकता साथ प्रस्तुत गर्न सकिने र उता सरकारी वार्ता टोलीको रवैया त झन् चाहिँ एकदमै निर्मम खालको छ। उहाँहरूले चाहिँ डाक्टर केसीको स्वास्थ्यप्रति त्यति धेरै संवेदनशील भएको चाहिँ कहीँ कतैबाट देखिएको छैन। र दुई तिहाई बहुमतको जुन सरकार आफूलाई दाबी गर्नुहुन्छ, नेपालमा बलियो सरकार चाहिँ जहिले पनि थियो। हेर्नु, जनताको प्रिय भएर बलियो हुने कि त्यो प्राविधिक रूपमा बलियो हुने भन्ने कुरा कुनै अङ्कगणितले चाहिँ त्यति निर्धारण गर्दैन। किनकि नेपाल हो सरकार भनेकै बलियो हुन्छ र नेपालको झन् अझ तपाईँले प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जस्तो शासकीय स्वरूप रहेको देशमा त उसले कति मत पायो र 50% भन्दा बढी मत पाउनुपर्ने हुन्छ।
सरकार भनेकै बलियो हुन्छ भन्ने कुरा।
नेपालको पार्लियामेन्ट्री सिस्टममा त हेर्नुहोस्, तपाईँले चाहिँ संसदीय गणित पुर्याउनु भयो भने जुन प्रधानमन्त्री हुन्छ त्यसको अधिकार र अहिले दुई तिहाई भएको प्रधानमन्त्रीको अधिकार एउटै हो। सम्पूर्ण क्याबिनेट एउटा प्रधानमन्त्रीले मात्रै आफैले लिएर पनि चलाउन सक्छ। यति बलियो चाहिँ सिस्टम हो चाहिँ यो तपाईँले चाहिँ संसदीय गणित पुर्याउनु भयो भने। त्यस कारणले अहिले बलियो र हिजो कमजोर थियो भन्ने होइन, हिजोको कमजोर पनि आफ्नै सरकारको मानसिकता कमजोर हो र अहिलेको सरकार पनि गणितीय रूपमा बलियो देखिए पनि मानसिकता यति कमजोर छ कि उहाँहरूले कुनै पनि डेलिभरी गर्न सक्नु भएको छैन। र 4 महिनाकै अन्तरमा 4 महिनाभित्र यति बदनाम भएको सरकार चाहिँ नेपालको इतिहासमै उहाँहरूकै सरकार होला। त्यस कारणले सरकार बलियो र कमजोरको कुरा भन्दा पनि उहाँहरूले गर्नुपर्ने दायित्व चाहिँ नगरेका कारणले नेपालका सरकारहरू कमजोर देखेका हुन् पहिले पनि, र अहिलेको सरकार त झन् कमजोर देखिँदैछ। एकजना सत्याग्रहीसँग त उसले चाहिँ तुरन्त यो समाधान दिन सक्दैन भने अरू अरू जटिल प्रकारका समस्याहरूको कसरी समाधान दिन सक्छ? त्यस कारणले मलाई चाहिँ उहाँहरूको त्यो बलियोपनमाथि चाहिँ सबैले प्रश्न गरेका छन् र सरकारले अविलम्ब एउटा सत्याग्रहीलाई बचाउनको लागि उहाँले पनि धेरै अर्का मागहरू पनि केही छैनन्। हेर्नु, पहिल्यै भएका मागहरूलाई लागू गर भन्ने हो। पहिल्यै चाहिँ जुन ढङ्गले चाहिँ उहाँसँग सम्झौता गरियो ती सम्झौता गरिएका मागहरूलाई हुबहु लागू गरिदिने हो भने सकिहाल्छ कुरा।
तर यतिखेर सरकार कमजोर देखिएको र अर्कोतर्फ विचलित भएको पनि हो, जस्तो अभिव्यक्तिहरू आए नि विभिन्न तरिकाबाट सरकारसँग निकट रहेका संरक्षण पाएका व्यक्तिहरू, सरकारकै मन्त्रीहरूबाट आएका यी अभिव्यक्तिहरू।
पहिलो कुरा त यो चाहिँ जुन सरकारी स्तरबाट जुन वार्ता टोली बनाउनु भएको छ, यो वार्ता टोलीकोले पनि धेरै कुरा निर्धारण गर्छ। मैले अघि भने डाक्टर केसीको तर्फबाट पनि यसभन्दा अगाडि जुन वार्ता टोलीमा सम्मिलित चाहिँ जुन नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ ओजन पक्कै पनि मैले अहिलेको वार्ता टोलीको ओजन पुगेन भने होइन, तर डाक्टर केसीलाई पनि प्रभावित पार्न सक्ने हैसियत चाहिँ उहाँहरूको थियो। तर अहिले चाहिँ अब त्यो चाहिँ अलिकति अपुग मैले भने सरकारी वार्ता टोलीको हिसाबले हेर्ने हो भने त सिधै प्रधानमन्त्रीले वार्ता गर्नुपर्ने हो। अहिले सिधै गृह
हजुर
तपाईँ चाहिँ एउटा चाहिँ सहसचिवको नेतृत्वमा, सचिवको नेतृत्वमा वार्ता टोली बनाएर यो समाधान विषय नै होइन। या त तपाईँ सिधै नेतृत्वमा बनाउनु, या चाहिँ सिधै प्रधानमन्त्रीले डिल गर्दा हुन्छ। र एउटा सत्याग्रहीलाई वास्तवमा भन्ने हो भने उहाँलाई चाहिँ आफै प्रधानमन्त्रीले चाहिँ सिधै बोलाएर, किनभने यहाँ चाहिँ कुनै पनि बिचौलिया चाहिँ कुनै पनि मान्छेहरू चाहिँ नचाहिन सक्छ, किनकि उहाँको समर्थनमा जुन चाहिँ नागरिकहरूको चाहिँ सहभागिता रहने गरेको छ, यो स्वतन्त्र रूपमा चाहिँ उहाँका मागहरूप्रति जनताहरू उद्यमित भएर आएको चाहिँ समर्थन हो। चाहे त्यो राजनीतिक दलको हिसाबले होला, चाहे चाहिँ व्यक्तिगत हिसाबले होला, चाहे चाहिँ प्रबुद्ध नागरिकको हैसियतले होला। त्यसकारणले यो चाहिँ धेरै बलियो आन्दोलन हो। यो आन्दोलनमा सङ्कीर्ण चाहिँ रूपमा चाहिँ हेर्ने र सत्याग्रहीका चाहिँ प्रतिनिधिहरू पार्टी प्रतिनिधि भए भन्दै चाहिँ चुम्किने प्रधानमन्त्रीले त्यो गर्ने होइन। प्रधानमन्त्री सिधै सत्याग्रहीलाई बोलाए हुन्छ नि, अरू त अरूको चाहिँ कुरै नसुने हुन्छ, अरूको कुरा सुन्नु जरुरी पनि छैन, किनकि सिधै सत्याग्रही उहाँ एक्लो सत्याग्रही हो र त्यो एक्लो सत्याग्रहको चाहिँ वरिपरि जुन खालको ग्राभिटी उत्पन्न भएको छ नेपालको पोलिटिक्स, त्यो पोलिटिक्सलाई चाहिँ उहाँले अलग गरेर यो चाहिँ उहाँका मागहरूप्रति चाहिँ समर्थनको रूपमा चाहिँ बुझेर उहाँले सिधै गोविन्द केसीसँग वार्ता गर्नु केही फरक पर्दैन। तर त्यो हिम्मत चाहिँ सरकारले खै त गर्यो
हजुर। र यतिखेर चाहिँ डाक्टर गोविन्द केसीलाई चाहिँ काठमाडौँको एउटा मेडिकल कलेज मनमोहन अधिकारीको नाममा एउटा सहकारीले सञ्चालन गर्न लागेको मेडिकल कलेजको विरुद्धमा उहाँलाई उकासिएको छ भन्ने आरोप यो अहिले मात्रै होइन, यसभन्दा अगाडि पनि लाग्ने गरेको थियो र यसभन्दा अगाडि पनि केपी शर्मा ओली प्रधानमन्त्री नहुँदाको बखतमा डाक्टर केसीसँग भएको सम्झौतामा पनि उहाँले त्यतिखेर असहमति राख्नु भएको थियो। अहिले त उहाँ कार्यकारी प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ र अहिले माग उहाँसँगै तेर्सिएको अवस्थामा पनि डाक्टर केसीले मनमोहन एकजना व्यक्तिको नाममा खोल्न थालिएको कलेजको विरोध गरे र त्यसलाई चाहिँ त्यही विरोधको फेरो समातेर अरू राजनीतिक दलहरू पनि यो अवस्थामा राइज हुन खोजे भन्ने आरोप खास गरी नेकपाको र अहिले त सरकारमा भएका भनेपछि नेकपाकै रहने भइ नै हाल्यो, त्यस्तो आरोप लागेको छ।
होइन। उहाँहरूले म त्यो कुरामा के सहमत छु भने उहाँहरू नेपाली कङ्ग्रेस र नेकपा उहाँहरूको झगडा यही नै हो। तपाईँले भने जस्तै कुन मेडिकल कलेजलाई खोल्न दिने कसलाई नखोल्ने, उहाँहरू योभन्दा माथि जान पनि सक्नुहुन्न। तर डाक्टर गोविन्द केसीको सत्याग्रह योभन्दा धेरै माथि हो। त्यस कारणले डाक्टर गोविन्द केसीको सत्याग्रहलाई र उहाँका मागहरूलाई आफ्नो चाहिँ स्वार्थी राजनीतिमा तानेर ल्याउनु नेपाली कङ्ग्रेस र नेकपाको चाहिँ उहाँहरूको धर्म नै त्यही हो। किनकि नेपालको मेडिकल शिक्षालाई चाहिँ यो तहसम्म निजीकरण गर्ने र नेपालको स्वास्थ्यलाई धराशायी पार्ने काम पहिलो गिरिजाप्रसाद कोइरालाको सरकारबाट सुरु भएको र अहिलेका मेडिकल कलेजमा हेर्नुहुन्छ भने पनि सबै चाहिँ नेपाली कङ्ग्रेस समर्थित व्यक्तिहरूको धेरै ठुलो लगानी छ। त्यस कारणले उनीहरूको स्वार्थ त्यहाँ होला, त्यो विषयलाई उहाँहरूको व्यापारसँग यो विषय सम्बन्धित छँदै छैन। किनभने उहाँहरूको व्यापारमा आफ्ना कुराहरू छन्, उहाँहरूको व्यापार र राजनीति एकै ठाउँ जोडिएको छ, व्यापार र राजनीतिलाई पनि अलग गर्नुहुन्न उहाँहरूले। अब त्यो बानी चाहिँ गोविन्द केसीको सत्याग्रहमा पनि छोड्नु भएन। अनि समस्या कहाँनिर आयो भन्नुहुन्छ भने हामीले त्यही भएर प्रष्ट रूपमा विवेकशील साझाले के भन्यो भने उहाँहरूको चाहिँ जुन लुछाचौडी हो यो चाहिँ मेडिकल कलेज चाहिँ कलेजलाई चाहिँ प्राइभेटाइज गर्ने र त्यो चाहिँ प्राइभेट कम्पनीमा चाहिँ दर्ता गर्ने र विद्यार्थीहरूबाट फी वसुलेर चाहिँ हस्पिटल बनाउने बल्ल उहाँहरूको त त्यो हस्पिटल बनाउने, हस्पिटल राम्रो चलेको चाहिँ मेडिकल कलेज बनाउनको लागि 3 वर्षको जुन प्रावधान थियो त्यसलाई अहिले किन हटाइएको छ भन्नुहुन्छ भने सबैभन्दा पहिला विद्यार्थी भर्ना गर्ने एउटा निजी घरलाई देखाएर अनि त्यो पैसा आइसकेपछि अन्न बरु अनि बल्ल अरू चाहिँ प्रावधानहरू मेडिकल कलेजको लागि चाहिने पूर्वाधारहरू बल्ल निर्माण गर्ने। उहाँहरूको पुरै व्यापारी, उहाँहरूले 1 लाख पैसा खर्च गरेर 1 अरब कमाउने कुत्सित मनसाय बाहेक यसमा केही पनि छैन। रह्यो चाहिँ के भन्नुहुन्छ भने माथेमा आएको प्रतिवेदन हो। हामी चाहिँ माथेमा आएको प्रतिवेदन त्यसको चाहिँ प्रारम्भिक पाटो तपाईँले हेर्नुभयो भने शिक्षा र स्वास्थ्यलाई राज्यको दायित्वभित्र राख्नुपर्छ भन्ने कुरा प्रश्न देखिएको छ त्यसको प्रिम्बलमा, त्यसको प्रस्तावनामा, र त्यही ढङ्गले नै विषयवस्तुहरूलाई चाहिँ प्रस्तुत गरिएको छ। यो असाध्यै सकारात्मक पाटो हो र नेपालको चाहिँ शिक्षा र स्वास्थ्यलाई त्यही नै गरिनुपर्छ। तर मेडिकल कलेजको चाहिँ पार्टिकुलर केसमा आउँदाखेरि उहाँहरूले राज्यको भूमिकालाई राज्यको दायित्वभित्रबाट होइन, अहिले भएका मेडिकल कलेज र 10 वर्षपछि काठमाडौँमा खोलिने अथवा चाहिँ अहिले चाहिँ बाहिर खोलिने सबै निजी मेडिकल कलेजहरूको अवलोकन मात्रै हो, राज्यले चाहिँ त्यसको चाहिँ वास्तवमा चाहिँ के निगमन मात्रै गर्नुपर्छ भन्ने प्रकारको आशय छ। त्यस कारणले अहिलेका तत्कालिक मुद्दालाई लिएर माथिमा आयोगले जुन खालको चाहिँ त्यो अलिकति अनुगमनको कुरा मात्रै छ, त्यसमा चाहिँ हामी चाहिँ के भन्छौँ भने एउटा राजनीतिक पार्टीको रूपमा हामी चाहिँ त्योभन्दा अगाडि जान चाहन्छौँ र अहिले यो मेडिकल शिक्षालाई अनुगमन मात्रै गर्ने होइन, निगमन मात्रै गर्ने चाहिँ समस्या होइन, त्योभन्दा धेरै क्रोनिक रूपमा अगाडि आइसक्यो। त्यस हुनाले अब चाहिँ राज्यको दायित्वभित्र ल्याउनुपर्छ र अहिलेसम्म भएका निजी मेडिकल कलेजहरूलाई पनि राज्यले बिस्तारै चाहिँ आफ्नो चाहिँ मातहतमा ल्याउनुपर्छ र राज्यले सञ्चालन गर्नुपर्छ।
राष्ट्रियकरण।
मूलत हो त्यसमा केही प्रतिशत जो नाफाको लागि होइन, ट्रस्टको लागि चाहिँ उहाँहरूले एउटा ट्रस्ट बनाएर मेडिकल शिक्षालाई चाहिँ जसरी सरकारको चाहिँ टिचिङ हस्पिटल छ त्यसको चाहिँ समकक्षीमा चाहिँ चलाउने अथवा त्योभन्दा चाहिँ धेरै उन्नत ढङ्गले चलाउने एउटा राज्यको दायित्वभित्र चाहिँ ल्याएर राज्यले नै यो विषयलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ एउटा चाहिँ सहमतिमा चाहिँ पुर्याउनुपर्छ र यही बेलामा दुई तिहाई भएको चाहिँ अर्थ त त्यो पो हुन्छ त। र यसरी चाहिँ शिक्षा र स्वास्थ्यलाई चाहिँ उहाँहरूले एउटा चाहिँ ठुलो एउटा रेभोल्युसन बनाउन सक्नुहुन्छ। उहाँहरूले हेरे हुन्छ, युगो चावेज चाहिँ राज्य सत्तामा आउनु बित्तिकै पहिलो रेभोल्युसन चाहिँ शिक्षा र स्वास्थ्यमा गरे र त्यसले चाहिँ धेरै ठुलो परिणाम पनि दियो भेनेजुएलामा। उहाँहरूले यति ठुलो क्रान्तिकारी कुरा गर्नुभएको छ, समाजवादतिर जाने कुरा गर्नुभएको छ भने त यो विषयलाई त उहाँहरूले माथिमा आएको प्रतिवेदनभन्दा पनि अझ उन्नत, माथिमा आयोगको प्रतिवेदन आफैमा धेरै राम्रो प्रतिवेदन हो, तर त्योभन्दा पनि अझ उन्नत राज्यको चाहिँ दायित्व निगमन मात्र गर्ने होइन कि राज्यको सम्पूर्ण चाहिँ राज्यको दायित्वभित्र पर्छ भन्यो भने त त्यो आयोगभन्दा पनि क्रान्तिकारी देखिने सरकार, आयोगका पदाधिकारीहरू पनि चाहिँ सन्तुष्ट हुने र काहीँ न काहीँ यो विषयसँग माथिमा आएको प्रतिवेदनभन्दा अझ अगाडि बढ्नुपर्छ भन्ने त्यो कुराको प्रतिबिम्बन भावनात्मक रूपमा मैले गोविन्द केसीमा पनि देखेको छु। र उहाँसँग चाहिँ म चाहिँ यो पाँचौँ दोस्रो तेस्रो अनसनतिर चाहिँ उहाँसँग कुरा गर्दाखेरि यो विषयमा चाहिँ उहाँले चाहिँ यसो खुलेरै कुरा गर्नुहुन्थ्यो र राज्यको सम्पूर्ण दायित्वभित्र राख्नुपर्छ भन्ने मेरो त त्यही हो आशय भन्ने उहाँको पनि थियो र अझै पनि कुरा गर्न सकिन्छ, उहाँको आशय अझ अगाडि हो, यो निगमन मात्रै होइन भन्ने त उहाँको पनि छ। उहाँले कुनै काङ्ग्रेसका नेताहरू चाहिँ पोस्ने अथवा चाहिँ कम्युनिस्टका नेताहरू पोस्ने अथवा कुनै व्यापारीको चाहिँ मेडिकल कलेज पोस्ने त पक्कै उहाँको हुँदै होइन नि। उहाँको त्योभन्दा धेरै माथि गएर नै यो प्रकारको चाहिँ प्यासन, यो प्रकारको कष्ट उहाँले भोगिरहनु भएको छ। त्यस कारणले हामीले के भन्छौँ भने यो जुन मेडिकल कलेजको झगडा हो त्यो नेपाली कङ्ग्रेस समर्थित केही मान्छेहरू अथवा चाहिँ नेकपा समर्थित मान्छेहरूको व्यक्तिगत झगडा होला, उहाँहरूको राजनीतिक चाहिँ लेखाचुडी पनि त्यसमा होला र तर हामी चाहिँ के हो भने गोविन्द केसीको आन्दोलन र हाम्रो चाहिँ विषय चाहिँ त्योभन्दा धेरै अगाडि हो र राज्यको दायित्वसँगको कुरा हो। हामीलाई उहाँहरूको चाहिँ व्यक्तिगत झगडामा पर्नु पनि छैन।
हजुर, यतिखेर अब यो सरकार, खास गरी सरकार र सरकारलाई समर्थन गरेका दलहरू कार्यकर्ताले लगानी गरेको शिक्षा स्वास्थ्यको लगानी सुरक्षाका लागि खटिरहेका बेला हामीले समाजवादको परिकल्पना गर्नु, संविधानमा लेखिएको समाजवाद उन्मुख अर्थतन्त्र अब कार्यान्वयन होला, हामी त्यसतर्फ अगाडि बढौँला भनेर आशा गर्नु कति सही होला?
होइन, त्यो त पटक्कै छैन। हेर्नुहोस्, नेकपाका नेताहरूको जुन प्रकारको पार्टी सञ्चालनको पद्धति, त्यो इनर पार्टी डेमोक्रेसीको अर्थमा र उहाँहरूले राज्य सञ्चालनको प्रकृति, मैले यो भन्दाखेरि अन्यथा नहोला, उहाँहरूको चाहिँ जुन खालको पात्र र प्रवृत्तिलाई उहाँहरूले सरकारमा समावेश गर्नुभएको छ त्यो असाध्यै औसत खालको पनि छैन। जुन औसत खालको क्षमता छैन वास्तवमा चाहिँ त्यसले औसत खालको परिणाम पनि दिँदैन। अनि स्वाभाविक रूपले उहाँहरूले चाहिँ ल नेपालको चाहिँ राजनीतिक वृत्तमा त उहाँहरूले धेरै सक्षम मान्छेहरू पाउनु भएन, उहाँहरूले जे जस्तो चाहिँ मान्छेहरूलाई चाहिँ अगाडि सार्नु भएको छ त्यसले परिणाम नदेला भने पनि उहाँहरूले टेक्नोक्राटहरूलाई उचित ठाउँहरूमा कसरी राख्नु भएको छ भन्ने पनि काहीँ पनि तपाईँले एउटा सकारात्मक सन्देश त्यहाँ देख्नु भएको छैन। सुरुवातमा उहाँ चाहिँ भारत भ्रमण र चीन भ्रमण जाँदाखेरि जुन प्रकारका चाहिँ रणनीतिक हिसाबले कैयौँ कुराहरू उहाँले गरेका कुरा नाजायज हुन्, रेलका कुराहरू नाजायज हुन्, पानी जहाजका कुरा नाजायज हुन् म भन्दिनँ, तर त्यस्ता रणनीतिक कुराहरूबाट चाहिँ उहाँले अहिले हामीले दैनन्दिन भोगेका समस्याहरू, हामीले चाहिँ तरकारी किन्न जान्छौँ त्यसमा रहेका विषादीलाई चाहिँ हामीले चाहिँ हटाउन सक्दैनौँ, हामी चाहिँ औषधि किन्न जान्छौँ नक्कली औषधि छ, हामी चाहिँ अस्पतालमा जान्छौँ अस्पतालमा नक्कली डाक्टर छ, होइन? हामीले यी यावत कुराहरूलाई चाहिँ तपाईँले नजरअन्दाज गरेर जो सामान्य कुराहरू छन्, जो जनताले चाहिँ सामान्य कुराहरू, जनता अहिले पानी जहाज चढ्न नपाएर, रेल चढ्न नपाएर धेरै छटपटिएको त होइन, एउटा राज्यको लागि ती रणनीतिक महत्त्वका कुराहरू हुन्।
ती रणनैतिक महत्त्वका कुराहरू उहाँ ओलीजीको एउटै सरकारले पुरा गर्न सक्ने कुराहरू पनि होइन नि। यस्ता दुईटा तिनवटा सरकारहरू आउलान् जसले चाहिँ उहाँका चाहिँ सपनाहरूलाई पुरा गर्ला। तर यथार्थमा अहिले चाहिँ राज्य हुनुको अनुभूति जहाँनिर हुनुपर्ने हो, हामीले चाहिँ खाने पानीमा, हामीले चाहिँ लगाउने लत्ता कपडामा, हामीले चाहिँ चढ्ने यातायातमा, हामीले पाउने शिक्षामा, हामीले पाउने स्वास्थ्यमा, हामीले पाउने खानपानमा, यी सबै कुरामा राज्यको सामान्य उपस्थितिले पनि ठुलो परिवर्तन दिन्छ। त्यहाँनिर चाहिँ राज्य सत्ता कहीँ पनि देखिएको छैन। एउटा यातायातको सिन्डिकेटको कुरा थियो, त्यसलाई पनि तपाईँले चाहिँ एउटा राम्रो आयोग बनाएर यो सिन्डिकेटको सम्पूर्ण कुरालाई चाहिँ सिन्डिकेट तोडेर मात्रै हुँदैन, फेरि नयाँ प्रकारको सिन्डिकेट सुरु हुन्छ। अब तपाईँले त्यही यातायातमा पनि कहाँ रुट पर्मिट दिने हो, कहाँ दिने होइन, कसरी चाहिँ राज्य यसमा समावेश हुन्छ, राज्यले दायित्वभित्र के के पर्छ, राज्यले यातायातलाई कसरी लिने हो, ती साधनहरूलाई कसरी लिने हो, प्राइभेटाइजेसन गरेको यत्रो ठुलो चाहिँ सिन्डिकेटको जन्जाललाई कसरी व्यवस्थित गर्ने हो र उनीहरूलाई पनि उनीहरूको लगानीलाई कसरी सुरक्षित दिने हो, कहीँ कतै पनि छैन। एक दिन चाहिँ टेलिभिजनमा चाहिँ एउटा मन्त्री आउँछ, एउटा खालको चाहिँ डिसिजन गर्छ, एक ठाउँ अनुगमनमा जान्छ, अनि सिद्धियो कुरा, अनि त्यसपछि फास्टफुड भयो। त्यस कारणले मैले के देखिरहेको छु भने यो सरकार इतिहासमै सबभन्दा असफल हुने सरकारको रूपमा यो चित्रित हुँदैछ। त्यस कारणले जुनसुकै हामीले त के भनेका छौँ सुरुमै भने हामी विपक्षीमा छौँ, हामी विपक्षी पार्टी हौँ, तैपनि सरकारका चाहिँ सम्पूर्ण विकासका कदमहरू र सरकारले चाहिँ जुन गतिशील रूपान्तरणको लागि चाहिँ अगाडि बढ्छ सबै कदमहरूलाई हामीले नजिकबाट चाहिँ निहाल्छौँ र हामीले सकेको सहयोग गर्छौँ। हाम्रो यसभन्दा अगाडि मेयरमा उठिरहनुभएका जो पराजित उम्मेदवारहरू हुनुहुन्थ्यो, हाम्रो उल्लेख ल्याएर रन्जु दर्शना, किशोर थापा, उहाँहरूले चाहिँ खुलेआम भन्नुभएको थियो हामी नगरपालिकाको विकासमा, नगरको विकासमा हाम्रो सम्पूर्ण चाहिँ ऊर्जा सकारात्मक दिशातिर हामी जान्छौँ र अहिलेका मेयरहरूसँग हामी मिलेर जान्छौँ। तर खोइ योजनै छैन, हेर्नु केही पनि छैन। एउटा रानी पोखरी समेत बनाउन नसकेर हामी सेनालाई दिँदैछौँ। अब सबैभन्दा ठुलो व्यापारी त यो देशको सेना भइरहेको छ हेर्नु, जसलाई चाहिँ हामीले कुनै हालतमा पनि त्यो व्यापार सेनालाई चाहिँ दिनै हुँदैन। हामीले फास्ट ट्र्याक लगाएर सेनालाई दिएका छौँ। अब भोलि हुँदा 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 तपाईँ चाहिँ यो बाटोको खाल्टा पुर्न पनि हामी सेनालाई गुहार्न पर्ने स्थिति पैदा भइरहेको छ र यस्तो लज्जात्मक स्थिति पैदा भइरहेको छ र सरकारले चाहिँ एकजना सत्याग्रहीसँग वार्ता गर्न नसकेर पछाडि हट्छ र अनेक फेरि अरू विपक्षीहरूलाई दोष लाउँदै हिँडेको छ। यत्रो दुई तिहाई बहुमत सहितको सरकारले साना र कमजोर विपक्षीहरूलाई चाहिँ दोष लाउनु पर्ने अवस्था हो र? त्यस हुनाले मैले के देख्छु भने तपाईँले चाहिँ प्रश्नमा उठाउनु भयो जस्तो उहाँहरूले जुन कुरा डेलिभरी गर्न सक्नुहुन्छ त्यतातिर केन्द्रित गर्नुहोस्, उहाँहरूले सबैलाई सकारात्मक ऊर्जासहित चाहिँ समाहित गर्नुहोस् र असाध्यै बलियो सरकार भनेको यस्तो हो भन्ने कुराको उदाहरण देखाउनुहोस्। त्यो बलियो सरकार चाहिँ वास्तवमा तपाईँले चाहिँ यो भाषणबाजी गरेर हामी बलियो छौँ भन्दै जाँदा तपाईँ यति कमजोर भइसक्नु भएको छ 4-5 महिनामा, त्यसको आकलनै गर्नुभएको छैन उहाँहरू।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद रविजी।
हस्, उहाँ हुनुहुन्थ्यो मुमाराम खनाल, विवेकशील साझा पार्टीका नेता एवं राजनैतिक विश्लेषक समेत हुनुहुन्छ। अहिले पछिल्लो समय डाक्टर गोविन्द केसीको प्रसङ्गमा सरकार उदासीन देखिएको छ। डाक्टर गोविन्द केसीले उठाएका मागहरू पूरा गर्ने भन्दा पनि उहाँको जीवन रक्षाको सवाल अहिले महत्त्वपूर्ण बनिरहँदा पनि सरकार उदासीन बनिरहेको छ। किन यस्तो भइरहेको छ? राजनैतिक रङ पोत्न खोजिएको छ। किन यसरी राजनैतिक दलहरूले साथ दिँदा सरकारको उदासीनता बढेको हो कि भन्ने प्रसङ्गमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। यो कुराकानीसँगै नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि।